मोटरद्वारा यसलाई मिक्स गर्न सकिन्छ। यसको क्षमता चाहिँ 200 लिटर छ। एकचोटिमा 200 लिटर मिक्स गर्न सक्छ सेलरोटीको र मेटेरियल पिठो। अनि त्यसपछि अर्को युनिट छ हाम्रो, यो ड्रपर युनिट भन्ने छ है। यो चाहिँ ड्रपर युनिट हो। अनि यहाँ चाहिँ हाम्रो नोजल हुन्छ। अभिषेक दाइ, त्यो नोजल दिने एउटा
भन्नु भन्नु बोल।
एकछिन, म यो देखाउनु पऱ्यो।
ए
यो हाम्रो आफ्नै डिजाइन गरेको नोजल हो।
अँ
अनि त्यो मिक्स भएको पिठो चाहिँ यहाँ माथि होपर हुन्छ, जुन अहिले हामीले निकालिसकेका छौँ, त्यो होपर हुन्छ र यहाँ दुईवटा नोजल यसरी लाग्छ। अनि यो चाहिँ घुम्ने मेकानिजम हो।
अँ
यो घुमेर एकचोटिमा दुईवटा सेल झर्छ, एकचोटिमा दुईवटा।
एकचोटिमा दुईवटा।
अनि त्यो झर्न त अब तल कराई तेलहरू चाहियो, त्यो युनिट चाहिँ हाम्रो यो हो।
ए
त्यो चाहिँ यो युनिट हो।
यसमा चाहिँ तेलहरू।
हजुर, यसमा चाहिँ पुरा तेल भरेको हुन्छ।
अँ
यो कन्भेयर सिस्टम हो, यो मोटर ड्राइभरहरू हो, यो चाहिँ फ्लिपर, यो दुईवटा एक्सट्र्याक्टर भन्न मिल्छ। यहाँ पुरा तेल भरेको हुन्छ तपाईँको। अनि त्यो ठ्याक्क त्यो सेटअप चाहिँ अहिले टेस्ट गर्न हामीले त्यहाँ राखेका छौँ, पछि चाहिँ यहाँ हुन्छ। अनि
अब यसको चाहिँ कति प्रतिशत जति काम लगभग सम्पन्न भइसक्यो यसको?
यसको 80% भइसकेको छ।
अब बाँकी चाहिँ के के छ खास?
बाँकी चाहिँ हामी अब अलिक अलिक मिलाउनु पर्ने कुराहरू चाहिँ मिलाइरहेको छौँ।
अँ
अब के के क्यालिब्रेसनहरू, अब सुरुमा डिजाइन गर्दाखेरिको अब मिस भएको कुराहरू जुन चाहिँ त्यतिखेर थाहा भएन यो प्रब्लम आउन सक्छ भनेर, त्यो प्रब्लमहरू चाहिँ यहाँ। अनि त्यो दुईवटा ठ्याक्क सेल यहाँ झरेपछि यो कन्भेयरले मुभ गर्दै फ्लिप गर्दै बाहिर निस्किने हो।
ए यो स्प्रिङहरूबाट चाहिँ यता आउँछ होइन?
हजुर, यो अब दुईवटा यहाँ बनिसकेपछि, दुईवटा यहाँ सुरुमा बनिसकेपछि 6-7 सेकेन्ड पछि यो ट्रान्सफर हुन्छ अर्को च्याम्बरमा मोटरले घुमाएर।
अँ
अनि त्यसपछि यो यहाँसम्म केछिन अझै पाक्छ दुई, अनि त्यसपछि यो फ्लिप हुन्छ अर्कोपट्टि पल्टिन आफै, अर्कोपट्टि पनि दुईतिर पनि पकाउनु पऱ्यो, त्यसरी अर्कोपट्टि पल्टिन यो फ्लिप हुन्छ, त्यसरी उतापट्टि चाहिँ फ्लिप हुँदा बाहिर निस्किन्छ।
ए
कन्टिन्युस प्रोसेस हो। अनि यसको चाहिँ पर मिनट 10 क्यापेसिटी चाहिँ 1 मिनटमा 10 पिस निस्किन्छ, 10 पिस।
एक मिनटमा 10।
अनि यो सिस्टम चाहिँ पुरा भन्नुपर्दा तपाईँको फुल्ली अटोमेटेड सिस्टम हो। एकजना मान्छेले मोनिटरिङ गर्दै पुग्छ, हेर्ने मात्रै, मान्छेले केही गर्नु पर्दैन। यो सब कोडेड हो, सब कम्प्युटर कोडेड हो, सब एटोमेटिक हो। यहाँ पिठो हाल्नुदेखि लिएर यहाँ मान्छेले बोराबाट झिकेर पिठो हाल्नु मात्रै काम छ, अरू उतापट्टि सेल निस्किन्छ, अरू केही गर्नु पर्दैन।
सेक्सन हो होइन। डिजाइनिङ सेक्सनमा चाहिँ यहाँ मेकानिकल इन्जिनियर्सहरूले डिजाइन गरिरहनु भएको छ, सफ्टवेयरको इन्जिनियरहरूले चाहिँ सफ्टवेयरको कामहरू गरिरहनु भएको छ भने इलेक्ट्रोनिक्स इन्जिनियरहरूले पनि त्यहाँ इलेक्ट्रोनिक्सको कामहरू गरिरहनु भएको छ। यसमा चाहिँ अब डिजाइनिङ प्लस सानोतिनो कामहरूको टेस्टिङहरू भइरहेछ। तपाईँले वरिपरि हेर्नुभयो भने सबै साथीहरूले आफ्नो काममा चाहिँ व्यस्त हुनुहुन्छ। कसैले केही कुराहरू त्यहाँ उता साइडमा चाहिँ त्यो मेकानिकल साथीहरूले केही काम गरिरहनु भएको छ भने उतापट्टि साइडमा सफ्टवेयरकोले, यतापट्टि साइडमा सफ्टवेयरकोले, अनि कतै चाहिँ बायोमेडिकलको डिपार्टमेन्टको साथीहरूले काम गरिरहनु भएको छ है।
ठ्याक्कै यो कोठाबाट सफ्टवेयरकै काम हुन्छ होइन?
मेनली सफ्टवेयर इलेक्ट्रोनिक्सको कामहरू हुन्छ, डिजाइनिङको कामहरू हुन्छ है।
डिजाइनिङको काम। ठ्याक्कै अहिले यो यहाँ के के खालको सामग्रीहरू बन्ने चरणमाहरू कस्तो कस्तो खालको सफ्टवेयरहरू छ त्यहाँ?
ए अनि हामीले यहाँनिर यो कोठामा चाहिँ उनी एउटा यो कर्नरमा हेर्नुभयो भने चाहिँ बेबी वार्मर बनिरहेछ।
कुन चाहिँ यो जानु त्यहीँ जानु।
यो चाहिँ बेबी वार्मर है। यो चाहिँ बेबी वार्मर। यो बेबी वार्मर भनेको चाहिँ बच्चाहरूलाई, बच्चा जन्मिसकेपछि चाहिँ बच्चालाई एउटा कन्सटेन्ट टेम्परेचर मेन्टेन गर्नुपर्ने हुन्छ। ह्युमन टेम्परेचर भनेको चाहिँ 37 डिग्री सेल्सियस हो। अनि त्यही टेम्परेचर मेन्टेन गर्नुलाई एउटा सिस्टम क्रिएट गरिरहेको छौँ। अनि त्यो सिस्टमको चाहिँ अहिले त टेस्टिङ फेजमा पुगेका छौँ। अब हामी लगभग हाम्रो सिस्टमले को रिजल्ट्सहरू राम्रो छ। अब हामी फाइनल्ली हस्पिटलमा डेलिभर गर्ने टाइममा पुगेका छौँ। सायद 1-1.5 हप्तामा चाहिँ हामी हस्पिटलमा जान्छौँ होला।
ए
त्यो चाहिँ प्लस अनि अरू अरूमा चाहिँ कतै कतैतिर billing system, automatic billing system, जसमा होटलमा चाहिँ वेटर आउँछ अनि वेटरले मेन्यु लिन्छ, कस्टमरबाट लिन्छ, अनि उसले ट्याबमा चाहिँ इन्ट्री गर्छ। अनि तर ट्याबमा इन्ट्री गर्दै गर्दाखेरि उसको सबै कुराहरू चाहिँ एडमिनमा गइसकेको हुन्छ अनि उतैबाट प्रिन्ट हुन्छ क्या। भनेपछि त्यो वेटर चाहिँ गएर त्यहाँ लेखाइरहनु परेन, ऊ चाहिँ त्यहाँ प्रिन्ट गरेर गरेपछि।
हामीले चाहिँ विगत दुई महिना भयो हामीले बनाउन थालेको। सो अहिले चाहिँ हामीले चाहिँ सुरुमा हामीले प्रोटोटाइप बनाएर टेस्ट गरेको थियौँ हामीले यसमा। सो त्यो चाहिँ प्रोटोटाइप चाहिँ हाम्रो बाहिर छ अहिले। सो हाम्रो सर्किटहरू त्यसमै नै हामीले टेस्ट गरिरहेको थियौँ। सो अहिले चाहिँ अनि त्योबाट हामी चाहिँ सेटिस्फाई भएर चाहिँ अनि अहिले चाहिँ हामीले चाहिँ एउटा एज अ प्रोडक्टै बनाइरहेको छौँ अहिले यो हामी। सो हामीले चाहिँ अहिले चाहिँ हाम्रो जस्तै 90% जस्तो काम सकिसक्यो हजुर।
यसको
अनि हाम्रो अब अलिकति यो स्टिकर्सहरू अनि फिनिसिङ्सहरूको मात्रै गर्न बाँकी छ
विशेष गरी बच्चाहरूको तापको, भर्खर जन्मेको बच्चाहरूको।
हजुर। यो चाहिँ भर्खर जन्मेको हजुर, राइट आफ्टर डेलिभरीको बच्चाहरूलाई चाहिँ न्यानो पनि बनाउने, अनि त्यो हाइपोथर्मिया चिसो नहोस् भनेर पनि यहाँ राख्न गरिन्छ कि। सो चाहिँ त्यो मेन कारण कि मेन काम चाहिँ हजुरको चाहिँ उसको चाहिँ तापक्रम चाहिँ मेन्टेन गरेर राख्ने हो।
ए
सो त्यति मात्रै हो अहिले हामीले चाहिँ टेम्परेचर मात्रै मेन्टेन गरेर राख्छौँ अहिले। सो पछि चाहिँ अब हामीले चाहिँ अलिकति अरू फिचरहरू पनि एड गर्न सोचिरहेको छौँ। सो तर अहिले चाहिँ यो चाहिँ फिडब्याक पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अहिले हामी चाहिँ टेम्परेचर मात्रै मेन्टेन गराएर।
यसबाट ठ्याक्कै फाइदा चाहिँ के पाउँछन् त त्यो बच्चाहरूले?
ए फाइदा यस्तो हुन्छ तपाईँको, हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको भित्र भर्खर हाम्रो चाहिँ नर्मल टेम्परेचर 37 भयो होइन, बच्चा ठ्याक्कै बाहिर आउँदाखेरि त तपाईँको तापक्रमहरूको त्यो तपाईँको एकदम झर्या हुन्छ त्यति बेला चाहिँ एकदमै सडन एकदमै लो हुन्छ। त्यति बेला चाहिँ उसले चाहिँ अब भर्खर जन्माएको हुन्छ, उसको त्यो बायोलोजिकल फिचर अनुसार चाहिँ उसले मेन्टेन गर्न सकिरहेको हुँदैन कति कुरामा। त्यसमा हामीले न्यानो दिने हो, त्यो भएर न्यानो दिने हो। सो हेल्दी बेबीलाई पनि अब न्यानो दिँदाखेरि चाहिँ अलिकति कुनै समयसम्म न्यानो दिँदाखेरि चाहिँ उसले चाहिँ अब मेन्टेन गरिहाल्छ। कोही कोही चाहिँ अब मेन्टेन गर्न सक्दैन हो, उनीहरूको लागि चाहिँ हामी चाहिँ यसमा राखेर चाहिँ उसको चाहिँ टेम्परेचर मेन्टेन गरिदिने हो। अब 1 घन्टा होला, 2 घन्टा जतिसम्म पनि तबसम्म उसले आफै मेन्टेन गर्न सक्दैन, त्यस्तो बच्चाहरूको चाहिँ यो उपयोगी हुन्छ। र हेल्दी बच्चालाई पनि हामीले न्यानो बनाउनु मिल्यो, किनकि तपाईँको जहिले पनि तपाईँको आमासँग टसा राख्न मिल्दैन होइन, आमाको पनि कुनै कम्प्लिकेसन हुनसक्छ, उहाँलाई छुट्टै उपचार गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ उसमा बच्चालाई चाहिँ यहाँ राखेर चाहिँ हामीले चाहिँ फेरि ट्रिट गर्छौँ कि न्यानो बनाउने, उसको टेम्परेचर मेन्टेन गर्ने, त्यसले गर्दाखेरि उसको अरू फिजियोलोजिकल कुराहरू, बायोलोजिकल कुराहरू चाहिँ ग्रो हुन्छ राम्रोसँग। त्यो।
होल्डरहरू काम गर्दा चाहिँ हामी यहाँबाट टुल लिएर सबै निकाल्छौँ। अनि त्यसपछि फेरि बेलुका काम सिद्धिसकेपछि जाँदा चाहिँ टुल यहाँ राख्छौँ। त्यहाँ पनि सामानहरू नै हुन्छ, यहाँ सब वर्क बेन्चहरू हो हाम्रो।
ए यहाँ कतिजनाको टिमले काम गरिरहेको छ यो सेसनमा चाहिँ अहिले?
अनि यहाँ चाहिँ अब यो सेक्सनमा चाहिँ यस्तो हुन्छ, यो सेक्सनमा चाहिने अब मेकानिकल काम गर्नु पऱ्यो भने चाहिँ यतापट्टि हामी आउँछौँ र यहाँ गर्छौँ, र अर्को अर्को काम पऱ्यो भने चाहिँ उतापट्टि गर्छौँ। त्यो काम हेरी हेरी हुन्छ। यहाँ अब ड्रिल मेसिन छ, यहाँ अब ग्राइन्डर मेसिन यहाँ छ, भाइसहरू यहाँ छ, अनि त्यस्तो कामहरू चाहिँ यहाँ गर्छौँ। तपाईँको यो अर्को चाहिँ यो रोलर मेसिन छ।
यो पनि यहीँ नै
हजुर यो रोलर मेसिन होइन, यो हामीले पुरानोलाई चाहिँ बनाएको हो।
ए यहाँ मेन्टेनेन्स गर्नुभयो?
मेन्टेनेन्स गरेर हामी युज गरिरहेको छौँ, मैले यो किनेर ल्याएको होइन।
ए
अनि यो अर्को तपाईँको चाहिँ यो चाहिँ टिग वेल्डिङ, हजुर त्यो टिग वेल्डिङ मेसिन।
त्यो चाहिँ होइन?
उतापट्टि चाहिँ सिएनसी लेजर कटिङ मेसिन, अनि यो चाहिँ सानो लेथ। अनि ड्रोनको कामहरू गर्दा चाहिँ स्टेरोफोमहरूलाई को कटिङ ग्राइन्डिङ यहाँ गरिन्छ।
ए त्यो पार्टमा?
उता त्यो टेबलमा चाहिँ त्यो स्टेरोफोमहरूको कामहरू गरिन्छ। चाहिँ तपाईँको ड्रोनमा काम लाग्छ। ड्रोनको लागि यो र मेटेरियल हो, ठुल्ठुलो हुन्छ। अनि यसलाई चाहिँ हामी हिटद्वारा, यो नाइक्रोम वायरद्वारा हिटले काट्छौँ हामी यसलाई चाहिँ। यो मसिनो वायरले यसलाई हिट गरेर इलेक्ट्रिकली यो यसलाई डिजायर सेपमा काट्छौँ।
यो यस्तो चिजहरू बाहिर हामी फालेको पनि देख्छौँ मार्केटहरूमा होइन?
हजुर
भनेपछि यहाँ यो राष्ट्रिय अनुसन्धान केन्द्रमा चाहिँ ल्यायो भने युज पनि हुने रहेछ होइन त्यो?
युज हुन्छ। त्यो चाहिँ अब तपाईँको हामीलाई चाहिने ग्रेडको हुनुपर्छ फेरि। अनि अर्को चाहिँ सेपको, बाहिर चाहिँ फ्यालेको चाहिँ खास त्यो टिभी फ्रिज रेफ्रिजरेटरहरूको तल हुन्छ, त्यस्तोहरू हुन्छ, तर उनीहरूको चाहिँ आफ्नै सेप हुन्छ। त्यो सानो टुक्रा त्यहाँबाट काटेर युज गर्न सकिन्छ, तर हामीलाई ठुल्ठुलो चाहियो भने चाहिँ ठुलो पार्ट मेटेरियल नै चाहिन्छ।
ठिक छ।
अनि अर्को त्यो चाहिँ सिएनसी लेजर कटिङ मेसिन।
हजुर ए ठिक छ नि।
के भयो सर?
होइन गर्ने
सिएनसी लेजर कटिङ मेसिन, हजुर त्यो त्यसमा चाहिँ हामी काठको र प्लास्टिकको एक्रालिकको र मेटेरियलहरूलाई आफ्नो डिजायर सेपमा काट्न सकिन्छ।
त्यो चाहिँ होइन?
म तपाईँले एउटा हजुर इक्जाम्पल, हजुर
त्यो ठुलो मेसिन होइन? यो पूर्ण रूपमा भइसक्यो के भयो? यो यसको एक्सप्लेन गर्नु।
यो युजमा छ। यसमा चाहिँ अब डिजायर सेपहरू हामीले कम्प्युटरमा बनाएर, हामीले 2D AutoCAD solid वर्क्सहरूमा बनाएर त्यसमा कम्प्युटरले अपलोड गरेर डिजायर सेपमा, यो चाहिँ ड्रोनको एयरफोइलहरूको हो तपाईँको।
त्यो यो चाहिँ होइन?
हजुर यहाँबाट चाहिँ भित्रबाट काटेर निकालेको हो, लेजरले काट्छ।
ड्रोन क्यामेरा
हजुर।
क्यामेराको लागि होइन, यो चाहिँ मेडिकल ड्रोनको लागि चाहिँ।
Medical drone.
हजुर। अनि यो डिजायर जस्तो पनि सेप अब काट्न सकिन्छ यहाँबाट यो लेजरले चाहिँ, त्यसको लागि यो लेजर कटिङ मेसिन। अनि उतापट्टि म्यानुअल प्रेस छ, अनि प्लानर मेसिन छ, वेल्डिङ मेसिन छ, टेबल छ। यसरी यो एरिया चाहिँ यति नै हो।
न कहिले यसमा त्यो अस्तिको खै त्यो अस्तिको टाँसेको बोर्ड। यस दिनु ए।
ब्याङ्कमा त म धेरैपल्ट गएँ, मैले प्रपोज गरे अनुसारको जुन पर्यटनको विकास होस्, जुन आविष्कार केन्द्रको विकास होस्, यस्तो किसिमको प्रोग्रामहरूमा ब्याङ्कले चाहिँ के अरे लोन दिँदै दिँदैन। जुन ऋणको कुराहरू गरेँ, जुन राष्ट्रिय आविष्कारको कुराहरू गरेँ, अब अहिले चाहिँ मैले सङ्घीय सरकारसँग त कुरा गर्नै छोडेँ, किनभने सङ्घीय सरकारहरूमा पहिला धेरै कुराहरू गरेको पनि हो र सङ्घीय सरकारलाई यस्तो कुराहरूमा चाहिँ चासो नदेखेको हुनाले अब केही प्रडक्टहरू अब उत्पादन गरेर बजारमा लैजानु पर्ने छ।
प्रदेश सरकारहरू पनि छ।
उत्पादन गर्नको लागि एउटा चाहिँ सानो कारखाना चाहियो र कारखाना बनाउनुको लागि अब यसलाई चाहिँ अलिक व्यवसायीकरण गर्ने मुख्य उद्देश्य हो र व्यवसायीकरण गर्नको लागि पहिलो स्टेज भनेको अब एउटा सानो कारखाना चाहियो।
हो।
ठुल्ठुलो कारखानाहरू पछि बनाउँदै गरौँला, तर त्यो सानो कारखाना बनाउनुको लागि र त्यो चाहिँ लोन लिएर अनि त्यो सानो कारखाना बनाउने र लोन चाहिँ पछि त्यही कारखानाले तिर्छ भन्ने हिसाबले त्यो लोन चाहिँ खोजेको हो। त्यसमा चाहिँ झन्डै 14 करोड रुपियाँ जतिको प्रस्ताव थियो र मैले भनेको थिएँ के भने 14 करोडमा 7 करोड रुपियाँ चाहिँ सरकारले हालोस्, 7 करोड चाहिँ म स्थानीय जनताहरूबाट चाहिँ उठाउँछु। र सारा नेपालीको चाहिँ आवश्यकता हो, नेपाललाई समृद्धि बनाउने भनेको सारा नेपालीको आवश्यकताको कुरा हो र यो काममा चाहिँ हामी सारा नेपालीहरू मिलेर पनि गर्न सकिन्छ। हामी कसैको चाहे विदेशी दाताहरूको अथवा चाहे सरकारकै पनि यदि उनीहरूको चाहिँ के अरे सहयोग पाइएन भनेर चुप नलागौँ, चुप बसेर चुप लागेर नबसौँ र आफूले सक्ने काम चाहिँ अगाडि गरौँ र देशलाई समृद्धि बनाउनुको लागि जे जति चाहिँ सकिन्छ आफ्नो क्षमताले त्यो गरौँ।
आविष्कार केन्द्रमा आएर हेर्दाखेरि पनि धेरै काम चाहिँ भइरह, भटाभट भइरह र एक दुई दिन अगाडि तपाईँले जुन खालको अलिकति आर्थिक रूपमा केही समस्या परेको कुरा सामाजिक सञ्जालमा एउटा व्यक्त गरिसकेपछि यो राष्ट्रिय आविष्कार केन्द्रको काम चाहिँ के भइरहेछ भनेर हामी यहाँ आउँदा तपाईँले एकदम धमाधम काम पनि गरिरहनुहुन्छ। ठ्याक्कै अहिले समस्या चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको काम चाहिँ रोकिने गरी आर्थिक समस्या के कति कस्तो भइरहेछ दाइ अहिले चाहिँ?
होइन, काम गर्नको लागि आर्थिक समस्या परेको छैन, किनभने अहिलेसम्म हामीले 8 करोडभन्दा बढी नेपाली जनताहरूले विभिन्न ठाउँहरूबाट, खास गरी निम्न वर्गको नेपाली जनताहरूले यसमा चाहिँ सहयोग गरिरहेको छन्। त्यो यो काम गराउने जुन कामहरू यहाँ भइरहेको छ, यो कामहरू गर्नको लागि आर्थिक समस्या परेको होइन। र एक दुई दिन अगाडि मैले जुन फेसबुकमा जुन आर्थिक समस्या परेको भनेर, आर्थिक समस्या परेको भनेको होइन कि अब हामी सेकेन्ड ऋण भनेको मैले त यो अब त्यो चाहिँ के हो भने यो आविष्कार केन्द्रको अब सेकेन्ड फेजको कुरा हो त्यो।
चन्दा दिनुहोस् अथवा ऋण दिनुहोस् भन्ने थियो नि हो। हो हो।
किनभने अहिले हाम्रो आविष्कार केन्द्रमा 22वटा विभिन्न किसिमका प्रोजेक्टहरू, प्रोडक्ट्सहरू बनिरहेका छन् र तीमध्येमा अब केही प्रोडक्टहरू अब उत्पादन गरेर बजारमा लैजानु पर्ने छ। उत्पादन गर्नको लागि एउटा चाहिँ सानो कारखाना चाहियो र कारखाना बनाउनुको लागि अब यसलाई चाहिँ अलिक व्यवसायीकरण गर्ने मुख्य उद्देश्य हो र व्यवसायीकरण गर्नको लागि पहिलो स्टेज भनेको अब एउटा सानो कारखाना चाहियो।
हो।
ठुल्ठुलो कारखानाहरू पछि बनाउँदै गरौँला, तर त्यो सानो कारखाना बनाउनुको लागि अलिकति हामीसँग पैसा त छ, हाम्रै पैसा युज गरे पनि हुन्छ, तर त्यो भएको पैसालाई चाहिँ अरू अब अनुसन्धानको काममा लगाउने र त्यो चाहिँ लोन लिएर अनि त्यो सानो कारखाना बनाउने र लोन चाहिँ पछि त्यही कारखानाले तिर्छ भन्ने हिसाबले त्यो लोन चाहिँ खोजेको हो।
जस्तो अब यो यस्तो राष्ट्रिय गौरवकै कुरा गरौँ, यो त राष्ट्रिय गौरवकै सरकारले पनि यसमा ठुलो हात चाहिँ लिएर सहयोग गर्नुपर्ने स्थानमा तपाईँ जस्तो मान्छेले ऋणको लागि सबै मान्छेलाई आह्वान गर्दाखेरि सरकारसँग कहिले यस बारेमा कुरा त पक्कै पनि भयो होला, के हुन्छ खास सरकारी निकायको उसहरूबाट यसको जवाब चाहिँ?
होइन, मैले अब यो जुन ऋणको कुराहरू गरेँ, जुन राष्ट्रिय आविष्कारको कुराहरू गरेँ, अब अहिले चाहिँ मैले सङ्घीय सरकारसँग त कुरा गर्नै छोडेँ। किनभने सङ्घीय सरकारहरूमा पहिला धेरै कुराहरू गरेको पनि हो र सङ्घीय सरकारलाई यस्तो कुराहरूमा चाहिँ चासो नदेखेको हुनाले प्रदेश सरकारहरू खास गरी 1 नम्बर प्रदेश, 3 नम्बर प्रदेश र 4 नम्बर प्रदेश सरकारहरूको सँग नै मन्त्रीहरूसँग पनि कुरा भएको हो।
प्रदेश सरकारहरू पनि छ।
उनीहरू पनि कुरा मुखले त गर्ने भन्छन्, प्रदेश स्तरको चाहिँ आविष्कार केन्द्र खोल्ने भन्छन्, तर फेरि व्यवहारमा कति पनि अगाडि बढ्दैनन्। अब भविष्यमा बढ्यो भनेदेखि बेग्लै कुरा, अहिले चाहिँ बढ्ने चाहिँ उनीहरूको छाँटा नदेखेको हुनाले, किनभने गर्ने भनेको सहकार्य गर्ने हो। आविष्कार केन्द्रले कुनै प्रदेश सरकारसँग सहकार्य गरेर कुनै काम गर्ने हो। अब उनीहरू सहकार्य गर्नलाई उनीहरू नै अगाडि चाहिँ नबढेपछि त हामी एक्लैले उनीहरूलाई घचघच्याएर हुने कुरा त भएन। त्यस कारणले ठिकै छ, भोलि भविष्यमा प्रदेश सरकारहरू सहकार्य गरेर आफ्नो प्रदेश स्तरको आविष्कार केन्द्रहरू बनाउन चाहन्छन् भने हामीले सक्ने मद्दत चाहिँ गरौँला, तर अहिलेलाई चाहिँ हामी आफै एक्लै नहिँडिकन नहुने भइरहेको छ।
जस्तो अब नेपाल सरकारले 2020लाई चाहिँ भ्रमण वर्षको रूपमा मनाउँदै गर्दाखेरि पनि तपाईँले एउटा पहिल्यैदेखि पनि पर्यटनहरूलाई विशेष पर्यटनको महत्त्वलाई ध्यानमा राखेर विभिन्न ठाउँ रुटहरूको पनि गर्नुभएको थियो। अहिले पनि तपाईँले अन्नपूर्ण अथवा धौलागिरी त्यो रुटको चाहिँ परिकल्पना गरेर त्यसमा पनि केही सहयोग चाहिँ चाहियो। खास त्यो रुट चाहिँ कस्तो के हो दाइ, त्यो विषय चाहिँ रुटको?
त्यो भनेको नयाँ प्रडक्ट हो, व्यापार गर्नलाई कुनै नयाँ प्रडक्ट चाहिन्छ।
हो।
अब पर्यटनमा भ्रमण वर्ष मनाउने, तर नयाँ पर्यटकलाई चाहिँ आकर्षण गर्नको लागि नयाँ प्रडक्ट डेभलप विकास नगर्ने हो भने अनि पर्यटकहरू किन आउने? त्यस कारणले नयाँ प्रडक्ट बनाऊ भनेको हो। जस्तो 2011 2011 नेपाल टुरिज्म इयर भनेर सरकारले जो मनायो, त्यति बेला मैले एउटा 5 दिनको र 7 दिनको ट्रेकिङ रुट खोलेँ। अब 2020मा पनि एउटा काम गरौँ न त भनेर त्यो राउन्ड धौलागिरी चाहिँ 12 दिनको ट्रेकिङ रुट खोलेर त्यसमा चाहिँ विकास गरौँ। किनभने अहिले त्यहाँ ट्रेकिङ रुट बाटो त छ, अब एडभेन्चर किसिमले जाने मान्छेहरू ट्रेन बोकेर गएर गरिरहेको छन्, तर त्यसलाई चाहिँ एउटा टी हाउस ट्रेकिङको रूपमा विकास गरेर अनि रोजगारीको सिर्जना गर्ने र त्यहाँको स्थानीय जनतालाई चाहिँ फाइदा पुर्याउने किसिमको एउटा प्रोग्राम गर्ने र त्यो चाहिँ यो 2020 को भिजिट नेपालभन्दा अगाडि नै सुरु गर्नु पर्यो भनेर मैले एउटा प्रस्ताव पास गरेको थिएँ। त्यसमा चाहिँ झन्डै 14 करोड रुपियाँ जतिको प्रस्ताव थियो र मैले भनेको थिएँ के भने 14 करोडमा 7 करोड रुपियाँ चाहिँ सरकारले हालोस्, 7 करोड चाहिँ म स्थानीय जनताहरूबाट चाहिँ उठाउँछु र त्यो चाहिँ के अरे ट्रेकिङ रुट चाहिँ डेभलप गरौँ भनेको हो। तर त्यसमा चाहिँ सरकारको यो प्रडक्ट बनाउने त्यो मात्र होइन, पर्यटकहरूलाई आकर्षण गर्नको लागि कुनै पनि प्रडक्ट बनाउनको लागि बनाएको चाहिँ अहिलेसम्म हामीले देखेको छैन। त्यस कारणले बिना प्रडक्ट बनाइकन, बेच्ने चिज नबनाइकन भ्रमण वर्ष मात्रै मनाएर पर्यटकहरू आउँदैनन् भन्ने चाहिँ मैले बारम्बार भनिरहेको हो, सुन्दैनन्, अब के गर्ने?
जस्तो अब यो ऋणकै कुरा गर्दाखेरि पनि तपाईँले ऋण आवश्यक पर्यो भनेर सामाजिक सञ्जालबाट एनाउन्स गरिसकेपछि कसैले त्यो ऋण दिने कुनै एउटा वे आइसक्यो कि अहिलेसम्म केही आएको
होइन, अब त्यो फेसबुकबाट अब धेरैले
आधिकारिक रूपमा त्यसो?
भनौँ न फोनहरू गरेर इन्ट्रेस्टहरू देखाइरहेका छन्, कसैले चाहिँ इन्ट्रेस्ट फ्री लोन दिन्छु भनिरहेका छन्, कसैले अब ब्याजैमा पनि लोन दिन्छु भनेका छन्, कसैले चाहिँ यो चाहिँ के अरे यो लोन होइन के अरे सहयोग गर्छु भनेर त्यो पनि भनिरहेका छन्।
सहयोग।
त्यसको लामै लिस्ट छ, अहिले लिस्ट भइरहेको छ।
ठ्याक्कै अहिले हामीलाई चाहिँ चाहिएको ऋण चाहिँ कति रकम चाहिएको खास?
होइन, त्यो अन्नपूर्ण के अरे राउन्ड धौलागिरी गर्नको लागि 14-15 करोड रुपियाँ चाहिन्छ होइन, त्यो ठुलो प्रोजेक्ट हुन्छ। र अर्को चाहिँ योभन्दा 2011मा जुन सुरु गरेको हो प्रोजेक्ट छ, त्यो चाहिँ 15 दिन के 5 दिन र 10 दिनको, त्यसमा चाहिँ हामीले 2-3 ठाउँमा लजहरू थप्नको लागि झन्डै 1-2 करोड रुपियाँ भयो, 2 करोड रुपियाँ जति भयो हुने हो। किनभने पुरानो इन्फ्रास्ट्रक्चर छँदैछ, पर्यटकहरू आइरहेका छन्, कोठा नपुग भएको हुनाले लजमा कोठा थप गर्ने र त्यसको चाहिँ अलिकति फेसिलिटी बढाउने कुरा मात्रै हो त्यो चाहिँ।
जस्तै अब त्यो सहयोगको या ऋण चाहियो भनेर भन्दै गर्दाखेरि तपाईँले हाम्रो थुप्रै बाहिर वैदेशिक रोजगारमा अरबको खाडी मुलुकहरूमा पनि दाजुभाइहरू हुनुहुन्छ, तपाईँले कोट गरेर अलिकति केही विकसित ठाउँमा भएको नेपालीहरूलाई नै सहयोगको लागि याचना गर्नुभयो। सायद अलिकति निम्न स्तरको अघि नै तपाईँले भन्नुभयो निम्नवर्गीय परिवारका मान्छेहरू खाडीमा भएको उनीहरूलाई नै कति सताइरहँ भन्ने खालको मनोभावनाले नै हो कि अरू केही कुनै लजिक छ त्यसको चाहिँ?
होइन, अब त्यो जुन मैले त्यहाँ फेसबुकमा भनेकै 4% दरमा वार्षिक ब्याज दरमा लोन दिनुहोस् भन्ने कारण चाहिँ मैले विदेशमा बसेका अलिकति हुने खाने नेपालीहरूलाई मात्रै भनेको हो। किनभने गरिबसँग त पैसा हुँदैन। किनभने विदेशमा के हुन्छ भने अमेरिका, क्यानाडा, युरोपतिर ब्याङ्कमा पैसा राख्यो भने 1-2% भन्दा बढी आउँदैन, ब्याज आउँदैन। त्यस कारणले त्यो त्यहाँ त्यत्तिकै बसिरहेको पैसालाई बरु 4% ब्याजमा अथवा 5% होस्, केही छैन, ब्याज दरमा हामीलाई दियो भने त्यो पैसाबाट अलिकति उनीहरूलाई पनि इन्कम हुने भयो अनि हामीलाई पनि यहाँ सहुलियत दरमा ब्याज पाइने भयो भनेर चाहिँ मैले खास गरी यो जुन ऋण मागेको चाहिँ विदेशमा बस्ने अलि धनीमानी व्यक्तिहरूलाई जोसँग चाहिँ अलिकति पैसा छ, जसको पैसा चाहिँ ब्याङ्कमा बसिरहेको छ र जसले चाहिँ केही ब्याज के अरे पाएको छैन, त्यसको लागि मात्रै टार्गेट गरेर भनेको।
जस्तो नेपालका ब्याङ्कहरूमा पनि थुप्रै तरलताको अभावहरू, तरलता देखिन्छ, त्यो तरलताको समस्या। नेपालको ब्याङ्कहरू यस्तोमा लगानी गर्न चाहन्नन् कि तपाईँ कहिले कुनै दिन जानुभयो ब्याङ्कहरूमा लोनको लागि?
छैन, होइन, ब्याङ्कमा त म धेरैपल्ट गएँ। मैले प्रपोज गरे अनुसारको जुन पर्यटनको विकास होस्, जुन आविष्कार केन्द्रको विकास होस्, यस्तो किसिमको प्रोग्रामहरूमा ब्याङ्कले चाहिँ के अरे लोन दिँदै दिँदैन। ब्याङ्कले चाहिँ कस्तोलाई लोन दिन्छ भने कसैको धितो राखेर, घर जग्गा सम्पत्ति केही धितो राखेर राख्न सक्नेलाई र अनि कुनै चिज चाहिँ बनाएर तत्कालै उत्पादन गरेर इन्कम आउन होइन, इन्कम आउने किसिमको के अरे उसो कामहरूलाई चाहिँ दिन्छ।
जो घर जग्गा गाडी
तर अहिले जस्तो आविष्कार केन्द्रमा को लागि लोन दिने भन्यो भने अब आविष्कार केन्द्रबाट उत्पादन के अरे आम्दानी कहिले हुन्छ भन्ने त भन्न सकिँदैन होइन। अनि त्यो नयाँ ट्रेकिङ रुट खोलेर नयाँ ट्रेकिङ रुट चाहिँ बन्नको लागि चाहिँ त्यसलाई पनि त अलिकति टाइम लाग्छ नि।
टाइम लाग्छ। हो हो हो।
त्यस कारणले यस्तो आफ्नो पैसा फस्छ कि भन्ने डरले यो ब्याङ्कहरूले लोन दिने नदिने कारण चाहिँ त्यो हो मेन कुरो।
कतिवटा ब्याङ्कमा जानुभयो दाइ प्रपोजल लगेर?
होइन,
नेपालको सबै ए क्लास ब्याङ्कहरूमा जानुभयो होला सायद।
मैले चाहिँ कति धेरै ब्याङ्कमा त गइनँ, 3-4वटा ब्याङ्कमा गइसकेपछि अब त्यो थाहा भइहाल्यो ब्याङ्कको चाहिँ तरिका के छ भनेर। ब्याङ्कमा म धेरै ब्याङ्कमा चारेको चाहिँ अहिले होइन, आजभन्दा 4-5 वर्ष अगाडि जब आविष्कार केन्द्रको लागि हाइड्रो पावर बनाउने एउटा दिगोपनाको लागि हाइड्रो पावर बनाउने भन्ने काममा चाहिँ म चाहिँ ब्याङ्कमा चाहिँ गएको हो त्यति बेला, तर अहिले पछि चाहिँ गएको छैन।
ए दाइ अन्त्यमा के भन्न चाहनुहुन्छ? जस्तो अब सहयोग गर्न चाहनेहरू, ऋण दिन चाहनेहरूलाई केही आह्वान, केही कुरा?
होइन, यो भनेको यो सारा नेपालीको चाहिँ आवश्यकता हो। नेपाललाई समृद्धि बनाउने भनेको सारा नेपालीको आवश्यकताको कुरा हो र यो काममा चाहिँ हामी सारा नेपालीहरू मिलेर पनि गर्न सकिन्छ। हामी कसैको चाहे विदेशी दाताहरूको अथवा चाहे सरकारकै पनि यदि उनीहरूको चाहिँ के अरे सहयोग पाइएन भनेर चुप नलागौँ, चुप बसेर चुप लागेर नबसौँ र आफूले सक्ने काम चाहिँ अगाडि गरौँ र देशलाई समृद्धि बनाउनुको लागि जे जति चाहिँ सकिन्छ आफ्नो क्षमताले त्यो गरौँ, एउटा मातृभूमिप्रतिको आफ्नो कर्तव्य पनि निभाउँ भन्ने कुरा चाहिँ मैले सबैलाई अनुरोध गरिरहेको छु।
अन्त्यमा अर्को अन्त्यमा त्यो दातृ निकायहरूको कुनै सहयोग यो आविष्कार केन्द्र अथवा अन्य तपाईँको कुनै प्रोजेक्टहरूमा अहिलेसम्म त्यस्तो छ कि छैन?
दात्री निकाय भन्नाले विदेशी दात्री निकायहरू भन्ने हुन्छ। विदेशी दात्री निकायमा त हामी गएकै छैन,
इन्ट्रेस्ट त राख्छन् होला नि
होइन। इन्ट्रेस्ट केही दात्री निकायहरूले आएर यहाँ आएर के भइरहेको छ भन्ने कुराहरू त हेरिरहेको छन्। अब दुई तिनवटा दात्री निकायहरूले पनि हेरेका हुन्, तर हामीले चाहिँ उनीहरूलाई चाहिँ कुनै प्रपोजल राखेको पनि छैन, राख्ने पनि छैन। किनभने हामीले के भनेर छ भने सकभर हामी आफै नै गरौँ न यो काम, किन चाहिँ अर्काको भरमा गर्ने भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ सोचाइ छ। र तर कुनै दात्री निकायहरू हामीले गरिरहेको काममा इन्ट्रेस्ट देखाएर हामीसँग हामीलाई सहयोग गर्न आउँछन् भने उनीहरूको सहयोगलाई हामीले स्वीकार्छौँ, त्यो पनि।
स्वीकार्छौँ। हस् दाइ, धन्यवाद, यो अमूल्य समय दिनुभयो हाम्रो लागि। तपाईँ एकदम व्यस्त हुनुहुन्थ्यो र आविष्कार केन्द्रले एकदम तीव्र गतिमा काम भइरहेको छ, यसको मैले भित्रका ऊहरू पनि धेरैहरू हेरेँ। तपाईँलाई थप कार्यको लागि शुभकामना।
धन्यवाद छ। अब मलाई शुभकामना दिइरहनु पर्दैन, यो सबैले गरिरहने चिज हो। एउटा काम आफ्नो बाँचुन्जेललाई गर्ने काम हो, गरिरहेको छ। ल सबै आएर हेर्नुभयो, सबैले बुझ्नुहोस् यो कार्यक्रम हेरेर यहाँ के भइरहेको रहेछ, यिनीहरूले राम्रो काम गरिरहेछ कि नराम्रो काम गरिरहेछ भन्ने कुरा बुझ्नुहोस् भन्ने अनुरोध छ।
हस् हस्, धन्यवाद।